सुरुकै भेटा कन्भिन्स भयो भने मैले त्योभन्दा अगाडि पनि विभिन्न क्याम्पेनहरू गरेको थिएँ। विवेकशील साझा पार्टीमा हुँदा रन्जुको क्याम्पेन, रविन्द्रजीको क्याम्पेनमा पनि इन्भल्भ भएँ, उज्जवल दाईको क्याम्पेनमा पनि म इन्भल्भ थिएँ होइन, सूर्यराज आचार्यजीको पनि क्याम्पेनमा म इन्भल्भ थिएँ। धेरै क्याम्पेन चाहिँ मैले नजिकबाट हेरेको थिएँ। तर कोही पनि उम्मेदवार चाहिँ उहाँहरूको निर्वाचित भइसकेपछिको 5 वर्षमा म के गर्छु भन्ने मैले कसैको क्ल्यारिटी पाएको थिइनँ। त्योभन्दा अगाडि चुनावमा जान्छु भन्ने इन्ट्रेस्ट धेरैमा थियो, तर चुनाव जितेर के गर्छु, 5 वर्षसम्म के गर्छु, त्यतापट्टि चाहिँ कसैको क्ल्यारिटी त्यतिखेरसम्म हुँदैन थियो। तर जतिखेर मैले बालेनलाई भेटेँ, उहाँले चुनाव कसरी जित्छु मात्र होइन, चुनाव त जित्छु, त्यो त चुनाव त जसरी पनि जितिन्छ, तर चुनाव जितेर 5 वर्ष म के गर्छु, पहिलो वर्ष के गर्छु, दोस्रो वर्ष के गर्छु, बजेट कुन क्षेत्रमा कति छ, म आइसकेपछि त बजेटलाई कसरी परिचालन गर्छु भन्ने कुरा उहाँ 5 वर्षसम्मको उहाँको क्ल्यारिटी थियो। त्यो क्ल्यारिटी
एकछिन है, जस्तो त्यति बेलासम्म बालेन शाह एकजना कलाकारको रूपमा मात्रै चिन्थे मान्छेले भनौँ न, एज अ पोलिटिकल पर्सनको रूपमा कसैले पनि उहाँलाई विश्वास गर्न सक्ने अवस्था थिएन। त्यति बेला उहाँले म चुनाव जित्छु भन्ने त्यो कन्फिडेन्ट चाहिँ कसरी प्रदर्शन गर्नुभएको थियो अथवा त्यसको रिजन के थियो?
उहाँको त्यो एज एन इन्जिनियर प्यासन थियो क्या। त्यो प्यासन, म इन्जिनियर हो, म मेरो यो इन्जिनियरिङ साइडको एक्सपर्टिज चाहिँ यो सहर बनाउन लाग्छु भन्ने त्यो प्यासन हो जस्तो लाग्छ मलाई। उहाँको त्यो कन्फिडेन्स दिने सबैभन्दा इम्पोर्टेन्ट तत्त्व चाहिँ त्यो प्यासनले गर्दाखेरि म त मेयर जसरी भए पनि हुनुपर्छ भन्ने थियो उहाँमा। र त्यो कन्फिडेन्ट, त्यो प्यासनले गर्दाखेरि उहाँलाई इमोसनल्ली कनेक्टेड गराइदियो मेयर जित्नको लागि।